यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, मुमाको लागि चाहिँ मैले जुस बनाएर लगिदिन लागिरहेको छु। अनि जुस चाहिँ देख्न सक्नुहुनेछ। साथीहरू, मैले चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाइरहेको छु है अहिले चाहिँ। अनि यो चाहिँ हो मेरो ग्लुकोज। अनि यहाँनिर छ देख्न सक्नुहुनेछ काँक्रा, अनि मोमो पनि छ। अब चाहिँ म खान्छु, खाएँ ल साथीहरू। हजुरहरू सबैजनामा सेवा सेवा अनि नमस्ते भन्न चाहन्छु साथीहरू। Welcome welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै आफ्नै प्यारी सुनवार निगोरी। आज पनि सदा झैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकिसकेको छु साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु साथीहरू। हजुरहरूको मायाले गर्दाखेरि सन्चै नै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि कतिजना त यतिखेर अफिसमा हुनुहुन्छ होला, कतिजना बारीमा हुनुहुन्छ होला होइन, पहाडतिर त यतिखेर कोदो गोड्ने अनि धान त गोडिसक्नुभयो होला, कोदो गोड्ने काम चाहिँ छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अनि मकै पनि भाँचिसक्नुभयो होला जस्तो लाग्छ है। अनि अहिले त साउनको अन्तिम अन्तिम पनि भइसकिसक्यो नि त, अनि त्यही भएको कारणले गर्दा मकै चाहिँ भाँचिसक्नुभयो होला जस्तो लागिरहेको छ मलाई मेरो सोचाइमा चाहिँ। अनि सो आफ्नो आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ होला, अनि स्वस्थ पनि हुनुहुन्छ होला, अनि मस्त पनि हुनुहुन्छ होला सबैजना। हजुरहरूको दिन चाहिँ एकदमै शुभ रहोस् आजको भनेर भन्न चाहन्छु। अनि मेरो दिन पनि शुभ रहोस्, हजुरहरूको मायाको कारणले गर्दाखेरि मेरो दिन पनि शुभ नै रहनेछ आशा गर्दछु साथीहरू है। अनि मैले चाहिँ फेरि भिडियो स्टार्ट गरेको छु, सुरु गरेको छु मेरै रुमबाट। अनि कस्तो नाक चिलायो क्या साथीहरू, जहिले पनि यो नाक चाहिँ चिलाइराख्छ क्या मेरो, के भएको। अनि त्यही हो साथीहरू, नानीलाई स्कुल पुऱ्याएँ अनि फ्रोजनबाट मैले चाहिँ मोमो लिएर आएको छु है। अनि त्यो मोमो चाहिँ भरे म बोइल गरेर खाने वाला छु साथीहरू खाजामा। अनि मुमालाई पनि एकदमै मोमो चाहिँ मनपर्छ नि त, मुमालाई चाहिँ पोर्क मोमो एकदमै मनपर्छ है। अनि मलाई चाहिँ मोमो चाहिँ होइन बफ मनपर्छ, अनि त्यसपछि चिकन पनि मन पर्दैन क्या साथीहरू। मलाई चाहिँ कस्तो ठस्स गनाएको जस्तो लाग्छ क्या। अनि पोर्क पनि ठिकै लाग्छ तर धेरै बढी चिल्लो हुन्छ क्या। मलाई चाहिँ सबैभन्दा मिठो चाहिँ मलाई भेज मोमो नै लाग्छ। मलाई भेज मोमो चाहिँ एकदमै मनपर्छ साथीहरू। अनि त्यही नै हो साथीहरू। अनि भरे बोइल गरेर मुमा र म चाहिँ खानेवाला छौँ, मुमालाई पनि दिनेवाला छु म। कि म मात्रै खाएर मुमालाई नदिने त, मुमालाई चाहिँ हेराएरै राख्नु, त्यो त अवश्य नै हुनेवाला छैन साथीहरू है। अनि एउटा कुरा, अनि मैले चाहिँ हिजो नानीको पापालाई एकदमै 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 रिस उठाएको छु क्या साथीहरू। नानीको पापालाई चाहिँ विदेश जाने भनेपछि चाहिँ यस्तो कुरा सुनिसकेपछि चाहिँ एकदमै रिस उठ्छ क्या, सहनै सक्नुहुन्न क्या। अनि मैले चाहिँ हिजो अब म पनि विदेश जानु पर्यो भनेर भनेको कि तिमीलाई केले पुगेन, तिमीलाई लाउनु पुगेन कि, तिमीलाई खानु पुगेन कि, तिमीलाई केले पुगेन, त्यस्तो भनेर रिसाइराख्नु भएको छ क्या। अब कति दिनसम्म चाहिँ रिसाइराख्नुहुन्छ है। अनि त्यही हो साथीहरू। अनि त्यसरी चाहिँ मैले प्र्याङ्क गरेको छु। तर नानीको बाबालाई चाहिँ यसरी जिस्किएको चाहिँ खासै मन पनि पर्दैन, उहाँ जिस्किनु पनि हुँदैन है। अनि मलाई चाहिँ किन हो किन कहिलेकाहीँ चाहिँ यस्तो रिस उठाइदिन मन लाग्छ क्या, अनि म रिस उठाइदिन्छु बसिराखेको छु। तर सरी पनि भनिसकेको छु मैले चाहिँ, तर सरी भन्ने बित्तिकै मान्नेवालामा चाहिँ होइन फेरि है। रिस उठिसकिसकेपछि चाहिँ मान्नेवालामा चाहिँ हुनुहुन्न। अनि त्यही हो साथीहरू। अनि अझैसम्म खुस चाहिँ हुनुभएको छैन। अनि त्यही हो, मनाउनु पर्ने हुन्छ। अब बुढाबुढीमा यस्तो त भइ नै हाल्छ साथीहरू। हजुरहरूको पनि घरमा हुन्छ होला, कतिजना म जस्तै हुनुहुन्छ होला, अनि कतिजना चाहिँ मभन्दा पनि बेग्लै खालको बानी भएको हुनुहुन्छ होला। अनि मलाई चाहिँ त्यही नै हो साथीहरू, रिस उठाउन मन लाग्छ, रिस उठाइदिन्छु, अनि फकाइ पनि दिन्छु, अनि मनाउँछु पनि, त्यही हो। अनि फेरि हाम्रो नानीको बाबालाई चाहिँ मनाउन चाहिँ आउँदैन, माया देखाउन आउँदैन, माया जताउन आउँदैन, जे हो त्यही हो, फ्र्याङ फ्रुङ भनौँ, बाङ बुङ बोल्यो, जे जे छ गरिहाल्यो होइन, त्यस्तो खालको हुनुहुन्छ क्या। अनि माया चाहिँ गर्नुहुन्छ तर देखाउन चाहिँ देखाउनुहुन्न क्या, त्यस्तो खालको हुनुहुन्छ। अनि फेरि फकाउँछु पनि क्या, फकाउने चाहिँ फेरि म नै हो है साथीहरू। त्यही नै हो साथीहरू, आज म के गर्छु कसो गर्छु हजुरहरूलाई म देखाइ नै हाल्नेछु। त्यही हो। फाइनली साथीहरू, अब म चाहिँ मोमो स्टिम गर्न गइरहेको छु। यहाँ माथि टपमा छु नि त, कपडा धोएर बसिरहेको थिएँ म चाहिँ। अनि त्यही हो साथीहरू, अनि पूर्वतिरबाट नजरा चाहिँ यस्तो देखिएको छ, घाम पनि लागिराखेको छ है, बादल पनि लागिराखेको छ साथीहरू। अनि त्यही नै हो। अनि यता चाहिँ यस्तो देखिराखेको छ साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। अब म चाहिँ फटाफट गएर अनि मोमो स्टिम गर्नुपर्ने हुन्छ साथीहरू। अनि मुमालाई जुस बनाइदिनु पर्ने हुन्छ, पोथीले अन्डा पार्यो कि पारेन, अनि उयो खानुहुन्छ नि त मुमाले चाहिँ औषधि, त्यही भएर हेर्नुपर्ने पनि छ। अनि यताबाट चाहिँ यस्तो देखिएको छ, घर पनि ढलान गरिसकिसक्नु भएको छ, पानी भरेर टनाटन बनाउनु भएछ खेतमा जस्तै। अनि यताबाट चाहिँ यस्तो देखिरहेको छ। अब म चाहिँ जान्छु साथीहरू तल, तल जाँदैछु। अनि मुमा चाहिँ के गर्नुहुँदैछ मलाई थाहा छैन साथीहरू है, सिटिङ रुममा राखेर आएको थिएँ मैले चाहिँ। म चाहिँ जाँदैछु तल। साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, मुमाको लागि चाहिँ मैले जुस बनाएर लगिदिन लागिरहेको छु। अनि जुस चाहिँ देख्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर ग्लासमा छ ग्लुकोज, अनि चिसो पानीमा ग्लुकोज बनाएको छु मैले। अनि यहाँनिर चाहिँ छ मेरो चकना मोमो, भेज मोमो, अनि काँक्रा पनि छ साथीहरू। त्यही हो, अब चाहिँ मैले चाहिँ खान लागेको। साथीहरू मैले चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाइरहेको छु है अहिले चाहिँ। अनि यो चाहिँ हो मेरो ग्लुकोज। अनि यहाँनिर छ देख्न सक्नुहुनेछ काँक्रा, अनि मोमो पनि छ। अब चाहिँ म खान्छु, खाएँ ल साथीहरू। अचार चाहिँ अलिकति टेस्टी भएन क्या साथीहरू। अगाएँ साथीहरू। कपाल पनि के हो यस्तो।
हालेको पुच्छर जस्तो भइराखिराखेको छ। काँक्रा चाहिँ यति मिठो लाग्छ कि यति मिठो लाग्छ मलाई। यति खाएपछि अब भरे बेलुका खाना पनि खाइँदैन। सरी, यति धेरै मच्छर टोकिराखेको छ कि मेरो खुट्टामा। पङ्खा पनि नखोलिकन खान थालेछु साथीहरू, त्यही भएर मच्छरले टोकेको रहेछ त। कस्तो टोकेको क्या मच्छरले, छ्या। तराईमा गर्मी, अनि त्यसपछि मच्छर, अनि सर्प, अनि त्यसपछि पनि पसिना यहाँबाट यस्तो बग्दैछ। त्योभन्दा झन् धेरै मलाई के मन पर्दैन भने नि साथीहरू, यसो बारीमा गयो भने तरकारीहरूको त्यो झारहरू उखाल्नु पऱ्यो भनेर गयो भने नि बारीमा एउटा रातो कमिला हुन्छ। त्यो रातो कमिलाले मलाई टोकिसकेपछि चाहिँ घावै हुन्छ क्या साथीहरू। त्यही न्यु भएर अस्ति यत्रो पिलो आएको थियो खुट्टामा, अझै पनि निको भएको छैन। जुत्ता अनि त्यसपछि फित्ते चप्पल बाहेक अरू केही लगाउनु मिलेको छैन क्या मेरो खुट्टामा, अझै पनि निको भएको छैन राम्रोसँग। हिजो चप्पल लगाएको थिएँ त्यो अर्कै खालको एरोवालको चप्पल, पिल्साइदिइहाल्यो फेरि त्यही घाउमा पिल्साइदियो। अनि झन् फेरि यत्रो पाकेको छ अहिले झन्। त्यही भएर बारीमा जानु चाहिँ एकदमै मलाई झ्याउ लाग्छ, झ्याउ लाग्छ। हाम्रो पहाडको जस्तो नहुने क्या यहाँ। पहाड त बरु मलाई त स्वर्ग सरी नै लाग्छ साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? होइन यसले त्यत्तिकै भने कि भने जस्तो लाग्छ होला। साँच्चै हो, बस्नुमा चाहिँ एकदमै राम्रो पहाडै हो क्या, यहाँभन्दा त पहाडै हो। स्वच्छ हावा, स्वच्छ पानी होइन। त्यही दुख बिराम भएको बेलामा चाहिँ दुख बिराम भएको बेलामा चाहिँ गाह्रो हुने हो पहाडमा, नभएदेखि पहाडै राम्रो बस्नको लागि चाहिँ। सहर त बस्नको लागि सहरमा एकदमै सुख सुविधा छ, हरेक कुरामा सुविधा छ भन्छ नि मान्छेहरूले, तर त्यो सोचाइ चाहिँ गलत हो जस्तो लाग्छ क्या मलाई। सहरमा भनेको पैसा छ त पेट भरियो, पैसा छैन त पेट भरिएन। पैसा छैन भने केही पनि छैन क्या साथीहरू। सहरमा चिन्ने आफ्नो आफन्तले पनि चिन्दैन। बाउले खाँदैछ भने छोरा मर्ने ठाउँ, छोराले खाँदैछ भने बाउ मर्ने ठाउँ हेरेर मर्नुपर्ने हुन्छ क्या सहरमा चाहिँ। सहर चाहिँ मलाई लाग्छ सहर चाहिँ एकदमै पैसा हुनेहरूको लागि मात्रै हो सहर।
सबै मान्छेहरूको आफ्नो बाध्यता हुन्छ एकातिर हैन। अनि त्यो बाध्यतामा म पनि परेको छु हैन। अहिले हिँडी पनि रहेको छु। मेरो नानीलाई राम्रो पढाउन, राम्रो शिक्षा दिन, राम्रो स्कुलमा हाल्न नपरेको भए छन त गाउँमा पनि छ, पहाडमा पनि छ बोर्डिङ हैन। अनि यसो सोच्छु, बेकारमा बसेको सहरमा जस्तो पनि लाग्छ है। अनि मेरो नानी नभएको भए सायद म यहाँ हुँदिन थिएँ होला जस्तो लाग्छ क्या मलाई। पनि मैले यो दुःखहरू गरेको छु, आफ्नो इच्छाहरू मारेर जे पनि कामहरू गरेको छु, सबै मेरो बच्चाको लागि गरिरहेको छु क्या मैले। जो कोहीले पनि गर्छ, गर्नु त मैले मात्र होइन गर्ने, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अब जे होला राम्रैको लागि होला, भोलिको दिन कसले देखेको छ साथीहरू होइन। भोलिको दिन राम्रो पनि हुनसक्छ अनि नराम्रो पनि हुनसक्छ। अनि त्यही हो साथीहरू। अनि नानीको बाबाले पनि दुःख गर्नुहुँदैछ आफ्नो ठाउँमा होइन, अर्काको ठाउँमा गएर पसिना रगत पसिनाहरू बगाइरहनु भएको छ। त्यता पनि सोध्छु, त्यो पनि हाम्रो लागि नै, आफ्नो फ्यामिलीको लागि नै दुःख गर्न जानुभएको हो अर्काको ठाउँमा जस्तो लाग्छ होइन। अनि यहाँ पनि मैले गरिरहेको छु अहिलेसम्म, सकुन्जेल सकेको गर्ने हो, नसकेको के गर्ने हो र होइन। त्यही नै हो, आफ्नो बालबच्चाको लागि चाहिँ एकदमै तैनात छु, तैनाथै छौँ अहिलेसम्म। अनि नानीकै लागि भए पनि यतिको गरिरहेको छु। अब गर्दै जाऊँ, कहाँसम्म पुगिन्छ होइन, जिन्दगीले कहाँसम्म लान्छ। जिन्दगीको बाटो चाहिँ लामो छ कि छोटो छ त्यो चाहिँ थाहा छैन साथीहरू होइन। लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, त्यो थाहा छैन। भोलिको दिन कसैले पनि देखेको छैन, न तपाईँहरूले देख्नु भएको छ, न मैले देखेको छु, न खुद भगवान्ले नै देखेको छ। त्यही हो साथीहरू, जिन्दगीको गोरेटोमा हिँड्दै हिँड्दै जानुपर्छ, हरेक कुराहरू पनि सिक्दै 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 जाने हो। त्यही नै हो, मैले पनि सिकि नै रहेको छु, सिक्दै सिक्दै अगाडि बढिरहेको छु। अनि कतिखेर अप्ठ्यारो बाटोहरू आउँछन्, कतिखेर सजिला बाटाहरू आउँछन्, ती बाटोहरूलाई उछिन्दै उछिन्दै जानुपर्ने हुन्छ। अनि उछिन्दै उछिन्दै जाने क्रममा आफ्नै जीवनलाई अनि आफ्नै जिन्दगीलाई उछिनेर जाने पल आउँछ। अनि त्यतिखेर मात्रै जिन्दगीको बाटो टुङ्गिन्छ क्या साथीहरू। अनि यस्तो सम्झिँदाखेरि हो पनि होइन, जिन्दगीको सिँढी भन्छ कि के भन्छ त्यो भर्याङ चढ्दा चढ्दै चढ्दा चढ्दै चढ्दा चढ्दै चढ्दा चढ्दै एक दिन थाक्ने दिन आउँछ, थाकेर बस्ने दिन आउँछ क्या साथीहरू। थाकेर बस्ने दिन आउँछ र त्यो बस्ने दिन कहिले पनि नउठ्ने दिन हुन सक्छ। त्यो दिन हुन्छ नउठ्ने दिन। अनि त्यही भएर मान्छेले कहिले पनि म धनी म गरिब होइन, अनि धनीले चाहिँ कहिले पनि धनको घमण्ड नगर्नु। मान्छेले कहिले पनि धनको घमण्ड पनि गर्नु हुँदैन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। तर तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। अब हुन्छ नि, मान्छेले कहिले पनि मै हुँ भन्नु हुँदैन क्या। हामीले ठुलो मान्छेको कुरा पनि सुन्नुपर्छ, सानो मान्छेको कुरा पनि सुन्नुपर्छ। सरी, सुन्दै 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 अगाडि बढ्ने हो, आफ्नो जिन्दगीलाई अगाडि लग्दै जाने हो। कुन मोडमा भाले करायो, दसैँ आउँदैछ, दसैँमा यो भालेको के गर्ने?
तपाईँलाई चाहिँ स्नेल भन्छु।
शैतान फरामोस हिँड्नु हुँदैछ घर।
तपाईँलाई चाहिँ स्नेल भन्नुपर्छ।
हाम्रो नानी शैतान फरामोस हुँदै हिँड्नु हुँदैछ घर। आज हामी अर्कै बाटो आएको साथीहरू। आज चाहिँ बिहान चाहिँ घाम लागिरहेको थियो अनि अहिले चाहिँ देख्न सक्नुहुनेछ यस्तो अवस्था भइसकिसकेको छ। हाम्रो शैतान फरामोस हिँडेको त्यहाँ देख्न सक्नुहुनेछ। हामी चाहिँ अर्को बाटो आएको छौँ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ कोला पनि रोपेको रहेछ।
यो घर त कस्तो राम्रो छ नि यहाँ। तर यहाँ नै पनि
यो चाहिँ कस्तो मजाले फुल्छ क्या, यो शिरीषको फुल, शिरीष जस्तो लाग्छ, कस्तो मजाले फुल्छ नि। यहाँनिर चाहिँ कस्तो राम्रो लाग्छ मलाई, फुलै फुल रोपेको छ। नानी चाहिँ यता चाहिँ हिँड्दैछ, क्रस गर क्रस गर क्रस गर शैतान फरामोस। यस्ता छन् यहाँनिर चाहिँ। हाम्रो घर चाहिँ यतापट्टि जानुपर्ने हुन्छ साथीहरू। अनि यहाँनिर छ सुपारीको बोटहरू पुरै। नानी चाहिँ त्यहाँ हिँड्दैछ, सिमसिम पानी परिराखेको छ। त्यही हो।
बाल्कनी छ यता, बाल्कनी छ बोजूकोमा।
मेरो नानी चाहिँ जिद गर्दै थिइन् बज्यूकोमा चाहिँ के छ र खान्थ्यो?
पहिला हेर्नु न बोजूकोमा कस्तो कपाल।
के छ त? कस्तो गन्ध मन्द आयो क्या साथीहरू, के भएको यो?
अब
क्या हामी चाहिँ घर पुग्न लागिरहेको छौँ है, टक्क लगाएर हिँड्दैछौँ अनि घर पुग्न लाग्यौँ साथीहरू हामी चाहिँ।
अस्ति नै नाइटमा नि तपाईँले बोलाउँदा नि म यसरी आउँदै यसरी आउँदै थिएँ।
भन भन छिटो, ए भन भन भाइ हो, छिटो भन के खाने?
टुडे।
नानीहरू चाहिँ जहिले पनि चस्मा छोडेर हिँड्छे, अहिले पनि दोकानमा छोडेर हिँडेछ है, अहिले फेरि लगाइरहेछ। उसलाई चाहिँ जहिले पनि चाहियो, के के चाहियो चाहियो, खानेकुरा चाहियो, घरि के चाहियो घरि के चाहियो। त्यही हो साथीहरू, अब हामी चाहिँ आइपुगिसकिसक्यौँ घरमा। अघि नै मुमाले खै के भन्न लाग्नु हुँदै थियो, मलाई हतार भएको थियो, म हिँडिदिइहालेँ साथीहरू। अब गएर सोध्नुपर्ने छ के भन्न लाग्नु भएको हो। पुरै यहाँनिरको चाहिँ झार यसरी उखालेर ठिक्क पार्नु भएछ क्या। अब यो खन्नुको लागि होला साथीहरू, यहाँनिर तरकारीहरू रोप्नको लागि होला यसो गर्नुभयो। महिनामा फेरि जस्तो लाग्छ साथीहरू। के के हो, के के हो साथीहरू, के के हो साइजल साथी? हाँ बेबी,